हेलो एन्ड नमस्ते एभ्रिवान, it's me Parbat Rai. अनि म चाहिँ आज सिन्जुकुमा आएको थिएँ। यहाँ सिन्जुकु गोडा भनौँ न, स्याक्सो आएको थिएँ। यो पेन्सनको बारेमा बुझ्नु बिल आएको थियो र त्यसमा मैले बुझिसकेर निस्केँ। अनि म चाहिँ अहिले सिन्जुकुको रेड लाइन एरियामा छु गाइज। त्यो चाहिँ यता छ, कता जाउँ कता जाउँ भयो, सरी। मेरो चाहिँ अब यहाँबाट काममा जानु छ। अनि आज चाहिँ यो नबुझी नहुने भएको भएर आएको थिएँ, बुझेँ, काम सक्यो। ढिलो गऱ्यो भने फेरि फाइन लाग्छ, के हुन्छ भन्दै हुनुहुन्थ्यो भेनाले घरमा। अनि अस्तितिर फेरि अस्ति आएको आउन त यो बिल फेरि पुरानो एड्रेसमा आएछ, अनि त्यसले गर्दा झन् ढिलो भयो। यसरी छ। अनि फेरि गोल्डन विक भएको हुनाले झन् धेरै अफिसै बन्द भएछ के। अनि गएको थिएँ, बन्द भएछ। अनि अहिले चाहिँ खुलेको भएर गएको पनि आजदेखि स्टार्ट भयो। अनि आजै गरेर अब काममा जान आँटेको गाइस। म चाहिँ जापानमा स्टुडेन्टको लाइफ स्टाइल यस्तै छ गाइस। काम स्कुल घर, काम स्कुल घर, अनि यताको बिल तिर्नु जा दौडी, उताको बिल तिर्नु जाऊ दौडी, यस्तै हो गाइस। यो चाहिँ सिन्जुकुको फेमस बिल्डिङ हो। अनि यहाँ चाहिँ फिल्म हल हो। यो चाहिँ माथि डाइनोसर गोर्जिला ह, यस्तो पनि हुन्छ। यो के के हो कुनै गाइस थाहा छैन। यहाँ चाहिँ अहिले चाहिँ त्यति भिड छैन, तर राति चाहिँ यहाँ बबाल भिड हुन्छ। हो, त्यहाँ त्यो केटीहरू बसिरहेछ, त्यहाँ चाहिँ तिनीहरूले चाहिँ उनीहरूको प्राइस उयो गरेर देखाइरहेको हुन्छ। नाइटमा चाहिँ पुरै लाइन हुन्छ, अहिले चाहिँ छैन रहेछ, दुई तिनजना मात्रै रहेछ त्यहाँ चाहिँ। त्यो चाहिँ मेरो यति पैसा हो, यति तिरेर मलाई यसरी लिएर जा, घुम्नु लिएर जा भन्ने खाले टाइपको के, अब बुझ्नुहुन्छ हजुरहरूले, म धेरै कुरा गरिराख्नु परेन। यस्तो बारेमा अलिकति स्टुडेन्टले खासै चासो नलिएकै राम्रो यस्तो छ यतातिर। हजुरहरू नि यसो फ्री टाइममा अनि नाइट टाइममा यसो रमाइलो गर्न चाहिँ आउनु सक्नुहुन्छ। यो ठाउँ सिन्जुकुको रेड लाइन एरिया भन्छ हो, राम्रो छ गाइस। यसो घुम्नुको लागि साथीहरूसँग आउनु, एक्लै चाहिँ नआउनु। बोलाउनेहरू हुन्छ, यो अफ्रिकनहरू जस्तो उयोहरू हुन्छ, यत्रो यत्रो मोटे मोटेहरूले, तिनीहरूले ब्रो ब्रो भन्दै बोलाउँछ। अनि भरे घरि बियर किनी माग्छ, घरि उनीहरूले आफ्नो उयोको लागि गर्छ। त्यस्तोतिर चाहिँ नगर्नु, नजानु, अरूले बोलाउँदा चासो पनि नदिनु, आउने आफ्नो घुम्ने रमाइलो गर्ने अनि फर्किने गर्नु गाइस। यस्तोतिर चाहिँ खासै आएर काम पनि छैन, छन त आउनुपर्छ, यसो माइन्ड फ्रेस हुन्छ कहिलेकाहीँ रमाइलो गर्नुको लागि राम्रो उयो हो ठाउँ चाहिँ। यसो ह्याङआउटहरू हान्नुको लागि पनि राम्रो हो छ सिन्जुकु रेड लाइन एरिया, नामै रेड लाइन एरिया, के गर्नु। ऊ त्यो बिल्डिङ चाहिँ, माथिको बिल्डिङ चाहिँ प्राय एनिमीमा देखाइरहेको हुन्छ कि, सबै एनिमीमा देखिरहेको हुन्छ। प्राय एनिमीमा यो दुईवटा बिल्डिङ देखाउँछ कि गाइस। कस्तो अब मधुरा जस्तो देखाइरहेछ भिडियो पनि। हो, यही हो गाइस सिन्जुकु टावर। यही अलिकति राम्रो लाग्ने भनेको यो ठाउँमा, अरू त त्यस्तै हो। सुरु सुरुमा आउँदै पनि ल वा राम्रो ठाउँ रहेछ भन्ने लाग्छ, पछि पछि त गाइस कस्तो झ्याउ लाग्ने ठाउँ भन्ने जस्तो हुन्छ। तर यत्तिकै आउँदा चाहिँ, नाइटमा आउँदा चाहिँ राम्रो हुन्छ। यस्तै छ हौ गाइस।
उहाँ नेपाली हो जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ। यस्तै छ। सिन्जुको फोटो मेमोरी पहिला यस्तो थियो अरे क्या गाइस, सिन्जुको यस्तो थियो अरे पहिला। 2096, 1960मा यस्तो थियो, 68मा यस्तो थियो, 61मा यस्तो थियो अरे, 64मा यस्तो खतरा खतरा बिल्डिङहरू थियो रहेछ गाइस। हेर्नु न, सिन्जुको टावर बन्दाको उयो क्या यो चाहिँ। यस्तो राम्रो छ अरूको देश चाहिँ, डेभलप चाहिँ राम्रो छ जापानमा, खत्रै हो। तर आफ्नो बारेमा मात्रै सोच्ने, अरूको बारेमा विचार नगर्ने खाले उयो हो के देश हो के हुन चाहिँ जापान। लास्टै गर्मी छ गाइस, घाम लागेर। ट्रेन माथिबाट गयो। यामानोतो लाइन हो गाइस, यो चाहिँ जिआर कम्पनीको ट्रेन। यसको चाहिँ अलिक प्रायः सबै ठाउँ यसले नै उयो गरे, यसैमा नि उयो हुन्छ कि मान्छे रेड लाइन नखुली हिँड्यो, ए ग्रिन लाइन नबली, त्यसरी सबै मान्छे हिँड्छ। भिडियो बनाउन त त्यति मजाले आउँदैन नि, आज चाहिँ अब यसो आफू डुलिए यसरी हिँडेको नि यत्तिकै भिडियो बनाइदिउँ, भ्लग बनाइदिउँ भनेर नि एउटै छोटो मिठो, छोटो मिठो त होइन, आफूले उयो गरेको कामहरू यस्तो हुन्छ त्यति यो सिन्जुको भनेर यसको लागि मात्रै दामी कार्य। त्यहाँ राख्दैछ गाइज, के गर्नु। युएसको यहाँ एक डलर, यहाँको कति 154 रहेछ अहिले। एम्बुलेन्स आउँदैछ गाइस, खतरा। सुरुमा म लोकेसन थाहा नपाएर इन्टरभ्यू अनलाइनबाट बुक गरेको थिएँ कुरासुसीमा। यस्तो यो सुसिरो लेखेको छ नि गाइस, त्यो सेतोबाट त्यो सेकेन्डको त्यहाँ, त्यस्तोमा चाहिँ म यसको अनि 6 फ्लोरमा गएर भाषा नआई सोधेको थिएँ कि त्यहाँ 6 फ्लोरमा देखाएको छ, त्यहाँ गएर भाषा नआई सोधेको थिएँ। अनि आज मेरो मेन सेचु हो भन्दै बोलेको थिएँ। अनि होइन त यहाँ भन्दै गरेको थियो। अनि एउटा बङ्गाली साथी लिएर गएको थिएँ, अनि उसलाई चाहिँ अलिक धेरै भाषा आउँथ्यो। अनि उसले अलिअलि बोल्यो, अनि भरे ट्रान्सलेट गरेर देखाए पछाडि त्यो लोकेसन यहाँ होइन भनेर अर्को ठाउँ देखाएको थियो कि गाइस। मेन सेचुमा फर्किनु परेको थियो त्यस्तै। अनि त्यो चाहिँ दामी छ। यो दुइटा अनि यो देखाउँछ कि यो बन्दैछ, अनि यो एनिमीमा देखाउँछ कि यस्तो प्रायः एनिमीहरूमा यो दुइटा बिल्डिङ चाहिँ देखाएकै हुन्छ। अनि त्यो अघि भर्खर ट्रेन गयो, त्यो ट्रेन कम्पनी देखाउँदैन उनीहरूले, जस्ट एउटा एनिमीमा कार्टुन तरिकाले देखाइदिन्छ कि उनीहरूलाई फेरि जसले स्पोन्सर गरेको छ अनि त्यसको ब्रान्डिङ चिप्काइदिएको हुन्छ कि ट्रेनभित्र, ट्रेनमा, त्यो एनिमीहरूमा पनि यस्तो हुन्छ गाइज।
यो चाहिँ अब मेन सिन्जुकु स्टेसन, ट्रेनको सिन्जुकु स्टेसन हो यो चाहिँ मेन। यो चाहिँ अहिले त्यहाँ जाँदैछौँ, यतातिरबाट पनि छिर्नु मिल्छ। पहिला यता खुल्ला थियो, अहिले यता कन्स्ट्रक्सन गर्दैछ, अनि यता गरेर यता बनाएको छ स्टेसन। रातो कार्पेटमा उता नेपालतिर प्रधानमन्त्रीहरू हिँड्छन् गाइस, यहाँ पब्लिक हिँड्छ है। तर यो कार्पेट चाहिँ होइन, त्यो ढुङ्गा जस्तो टाइपको उयो हो के, पानी सोस्ने खाले हो, चिप्लिँदैन, रबर टाइपकै हुन चाहिँ, तर कार्पेट नै चाहिँ होइन। यो चाहिँ गाइस केही आयो लेखेको चाहिँ के लाइन हो, एउटा ट्रेनको कम्पनी भनौँ न। यो चाहिँ सिन्जुकु स्टेसन हो गाइस, ठुलो छ, छुट्टा छुट्टै हुन्छ कम्पनीको, छुट्टै छुट्टै छिर्ने ठाउँ, तर यहाँबाट एउटै ठाउँ पनि अरू उयो नि छिर्नु मिल्छ। भित्र स्टेसनहरूतिर यस्तोहरू हुन्छ। रोलेक्स रोलेक्स खै हेर्नु पनि पाइँदैन त, के विधि हो त्यो, भित्रै छिर्नुपर्ने। रुख काटेको जस्तो गाइस यो चाहिँ, तर होइन है, बनाएको। बस स्टेसन यो सबै डल्लै सिन्जुकु स्टेसन हो के गाइस, स्टेसन हो कि यो माथि छ, यो सब डल्लै स्टेसनको बिल्डिङ हो के। अस्ति पनि यहाँनिर त्यो गेम खेलाउँदै थियो फ्रीमा, त्यो कतिवटा 12वटा है कतिवटा स्टिक हुन्छ नि त्यो झुन्ड्याउने, अनि त्यो सबै समाउनु पर्ने त्यस्तो खाले मैले नि खेलेको थिएँ। त्यहाँ म भरे त्यसको नि भएछ भने सर्ट भिडियो त्यो खिचेको थिएँ, त्यो हल्का चट्ट काटेर हालिदिन्छु यो गेम भनेर। त्यस्तो गेमहरू पनि फ्रीमा खेल्न सक्नुहुन्छ। अनि कहिलेकाहीँ यस्तो स्टेसनको बाहिरतिर मन्स्टरहरूले, अब गर्मी महिना लाग्यो, गर्मी महिनामा चाहिँ प्रायः यो ड्रिङ्कहरू, सफ्ट ड्रिङ्कहरूको, जुसहरूको कम्पनीले फ्रीमा बाँडिरहेको हुन्छ क्या गाइस। यस्तो फुलको बुकेहरू हुन्छ गाइस। यो चाहिँ हेभी लास्टै महँगो, फ्रीमा बाँडिरहेको हुन्छ, यत्तिकै त्यो बाँड्दै गरेको हुन्छ। त्यस्तोमा बेला चाहिँ नलजाइ नहिचकिचाइ गाइस जानु, झ्याम्म लिनु, पक्रिनु, अनि उनीहरूले स्टिकरहरू दिन्छ, अनि टिस्युहरू पनि दिन्छ, अनि जुसहरू दिन्छ। त्यस्तोहरू मजाले खानुस् लिनुस्, उनीहरूले दिएको सेवा सुविधाको मजाले उपयोग गर्नुहोस् गाइज, पैसा तिर्नु पर्दैन त्यस्तोमा। फाल्टो यस्तोतिर गएर किनेर खान्छु भन्दाखेरि किनेर खाने हो, त्यो फ्रीमा दिएको त खाने हो झ्याम्मै, बाँकी नै राख्ने होइन। यो दुईजना गार्डहरू चाहिँ गाडी आउँदैछ भनेर गाडीलाई रोक्ने अनि मान्छेलाई रोक्ने गर्नलाई बसेको। यताभित्रतिर नि छ सपिङहरू, प्रायः त चाहिँ क्यामेराहरूको, फोनहरूको छ। यो अर्को स्टेसन, यो चाहिँ त्यही सिन्जुकु स्टेसनकै उयो है, अर्कोपट्टिको इन्ट्री गर्ने ठाउँ, एक्जिट गर्ने ठाउँहरू कति धेरै छ कि, ठुलो छ यो पनि। लोकल ट्रेनहरूको लागि सबैभन्दा ठुलो स्टेसन सिन्जुकु स्टेसन हो गाइज यो चाहिँ लोकल ट्रेनको लागि चाहिँ। अनि अब के अरे बुलेट ट्रेनहरूको लागि, अनि अलिकति ठुल्ठुलो खतरा खतरा सिनखानसेन भन्छ, त्यही बुलेट ट्रेनहरू नै हो। तिनीहरूको लागि चाहिँ टोकियो स्टेसन ठुलो हो, खतरा हो। टोकियो स्टेसनमा लोकल पनि हुन्छ, तर विशेष चाहिँ बुलेट ट्रेनको लागि हो। अनि यो सिन्जुकु स्टेसन चाहिँ बुलेट ट्रेनको लागि होइन है, लोकलको लागि मात्रै हो। यो डल्लै यत्रो छ, म आधी घुम्दैछु यतापट्टि, मेरो चाहिँ काम यता हो र। अनि त्यो चाहिँ सबै लोकलको लागि है। यस्तो फ्लाइओभर ब्रिजहरू छ, यसरी पुल बनाइदिएको छ। गर्मी भयो आज, लास्टै गर्मी रहेछ।
यो चाहिँ इन्ट्री गर्ने ठाउँहरू हो यस्तोहरू। म चाहिँ यहाँनिर ओनिगिरी खानु पऱ्यो गाइज किनेर।
10번 플랫폼에서 기다려 주십시오.
Onigiri भनेको चाहिँ भातै गाइज, भात त्यस्तो हो गाइज। म चाहिँ यस्तो खानु पर्यो भनेको यहाँ मैले खानेवाला छ कि छैन, नत्र कुनै मिठो हुन्छ कुनै मिठो हुँदैन। नै त गाइज म सपिङहरू गर्छु अनि अहिले फेरि भिडियो बनाउँछु है त। अब भिडियो बनाउँछु भन्दा पनि काममा छिर्छु अनि भरे बनाउँछु है त guys. Bye bye. Hello guys, मेरो चाहिँ अहिले काम सक्यो अनि म चाहिँ अब रुम फर्किन आँटेको है त। नाइटमा यस्तो रमाइलो हुन्छ। यो आज फर्स्ट डे हो, भोलि चाहिँ झन् बेसी मान्छेहरू हुन्छ। त्यस्तो उनीहरूले त्यहाँ फाफाल्टो उयो गरिरहेको छ, त्यसरी बस्छ, आफ्नो प्रोग्रामहरू गर्छ। काम गर्दा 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 हात यस्तो भइसकेछ गाइज। यस्तो हुने गरी काम गर्नुपर्छ। काम भन्दा नि भाँडा मस्कायो पकायो, भाँडा मस्कायो पकायो, आफै भाँडा माझ्नुपर्छ। हाम्रोमा चाहिँ त्यो मेसिनवाला छैन यहाँ चाहिँ, अनि आफै माझ्ने, आफै पखाल्ने, आफै पकाउने त्यस्तो हाले छ। यहाँ चाहिँ पहिला गरेको ठाउँमा चाहिँ क्रोसेसमा चाहिँ जे होस् ग्लोभ्सहरू लाएर भाँडा निकाल्दै मेसिनमा लाउने मात्रै पर्थ्यो। अनि के अरे त्यो बनाएर मेसिनमा टक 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 मात्रै हालिदिनु पर्थ्यो। यहाँ चाहिँ आफै उयो गर्नुपर्छ, निकाल्नुपर्छ अनि भाँडा पनि आफै धुनुपर्छ। पहिलाकोमा चाहिँ यस भाँडा धुने ठाउँमा त्यति जानु पर्दैन थियो, कहिलेकाहीँ मात्रै कोही नभएको बेलामा जानु पर्थ्यो, नत्र अरूलाई हाल्थ्यो। म चाहिँ त्यो उयोहरूमा गर्थेँ। यहाँ चाहिँ अब भर्खर जोइन भएको, भाँडा आफै धुने पकाउने पनि त्यही यस्तो छ। जुम भइरहेको थियो अहिलेसम्म, यतिको यस्तो भइरहेको रहेछ, केही छैन तर ठिक छ। ओके, म चाहिँ यहाँ जेब्रा क्रसिङ क्रस गरेर स्टेसनमा पुगेर स्टेसनबाट ट्रेन चढेर निस्किन्छु गाइज। यही हो जापानको स्टुडेन्टको लाइफ। यो धेरै त होइन, अब यसो अघि भिडियो भ्लग बनाइदिन त आजदेखि चाहिँ अब जे जस्तो भए पनि डेली आफ्नो हिँडेको डुलेको आफू आफूले गरेको उयोहरूको भिडियो बनाऊँ भन्ने सोचेर बनाएको। अब के कस्तो लाग्छ हजुरहरूलाई, कृपया भिडियो पुरा हेरेर साथ दिनुहोला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नुहोला। कस्तो कस्तो भिडियोहरू बनाउँदा सहज हुन्छ तपाईँहरूलाई मनपर्छ, कस्तो भिडियो बनाउने मलाई त्यति ज्ञान छैन, त्यति थाहा छैन। त्यो भएर हजुरहरूले यसो सानो छोटो कमेन्टहरू गरिदिनु भयो भने पनि मैले त्यसबाट केही कुराहरू सिक्छु अनि यस्तो गर्नुपर्ने रहेछ भन्ने हुन्छ। लाइक सेयर सब्सक्राइब गरिदिनु भयो भने झन् हौसला पाउँछु, अलिक मोटिभ हुन्छु है। त्यही हो गाइज, अब आजको लागि चाहिँ अब यहीँ अन्तिम गर्नु पर्ला। त्यो स्टेसनबाट चढेर घर गएको त के देखाउनु, घरसम्म गएको त्यो train to train, train to train छ, तर 1 घन्टा लाग्छ अब रुम पुग्नु। त्यही हो गाइज, यस्तै छ जापानमा स्टुडेन्टको हालत। पैसा त काम गरे अनुसारले आउँछ, तर सेभिङ हुँदैन। खानु बस्नु, रुमको रेन्ट, खाएको अनि इन्सुरेन्सहरूको अब ट्याक्स आउँछ। यस्तै तिर्दा तिर्दै पैसा त स्टुडेन्टको कहाँ जान्छ जान्छ। यस्तो मजाले यहाँ यसरी भित्र सजाएर राखेको हुन्छ। हिजो त दुईवटा के अरे सुप्रा, ब्लू कलरको दुईवटा सुप्रा एकैचोटि यहाँबाट गइरहेको थियो, ट्रटट्ट पार्दै। आज त छैन। कहिलेकाहीँ चाहिँ यो रोड यहाँदेखि यो रेड लाइट छ, यो रेड लाइट पुरै त्यहाँ उयो गाडी इन्ट्री नगर्ने उयो हालिदिन्छ, अनि यो माथि हालिदिन्छ, अनि यो पुरै रोड उयो हुन्छ कि जस्तो रातो बिदाहरूको बेला चाहिँ यहाँ गाडी नै छिर्नु दिँदैन रहेछ कि यो एरियाभित्र। अनि यहाँ पुरै मान्छेहरू रोडभरि हिँडिरहेको हुन्छ, डुलिरहेको हुन्छ। गाइज अब म चाहिँ स्टेसन आइपुग्न आँटेँ। यस्तै छ यहाँ पनि यो मुभी उयो हो क्या र, सिनेमा, यो पनि मुभी हल थिएटर हो क्या र। ल गाइज मेरो चाहिँ एक यही हो। यहाँबाट अब दुई तला तल झर्नुपर्छ, दुई भन्दा नि यो चाहिँ यो त अब एउटा यत्रै यो यहाँ म यो सिँढी झरेकै दुई तलाको हो छ न त। यहाँदेखि अझै तल दुई तला झर्नुपर्छ है गाइज म चाहिँ। अनि दुई तला तिन तलै हो कि के हो यो त, यत्रो तला हुनुपर्छ कि त, अझै दुई तला झर्नुपर्छ कि। यति नै म अहिले जति झरेँ त्यति नै झर्नुपर्छ कि फेरि।
Hang out with when I was often. So it was nice that Carlos reached out and was like, "Hey, let's grab a drink and enjoy." Yeah, we just met Carlos. Carlos really chill.
के हुन्छ घरिघरि त लिँदै लिँदैन। गाइस यो चाहिँ यत्रो लामो छ, धन्न यहाँ चाहिँ हिँड्नु पर्दैन, यहाँ चाहिँ माथि चढ्ने मात्रै छ, झर्ने छैन। दुईवटा यो झर्ने। म यो अब यो स्टेसनबाट कति तिन स्टेसन पर जान्छु एउटा ट्रेनमा, अनि त्यस पछाडि फेरि अर्को ट्रेन चढेर अनि त्यसको चाहिँ कति 16 हो कि 17 स्टेसन जानुपर्छ। त्यही गाइस अब म चाहिँ यहाँ ट्रेन कुर्छु, अनि ट्रेन कुरेर ट्रेन चढेर गाडी जान्छु है त गाइस। अनि आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु है त गाइस। आजको लागि चाहिँ यति नै। फेरि अब म डेली भ्लग हाल्ने प्रयास गर्छु, हेर्नु होला। कहिले माछा मार्न जान्छु, कहिले के गर्नु गएको हुन्छु, अब कहिले यस्तै हो। हेर्नु होला गाइज, साथ दिनु होला, सपोर्ट गर्नु होला, सब्सक्राइब गर्नु होला च्यानललाई, लाइक सेयर कमेन्ट गर्नु होला नभुल्नु होला है त। आजको लागि चाहिँ यति नै गर्नु पर्ला। Okay, bye bye guys, see you in next video.